नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, एउटी छोरीले बुहारी बनेर भोग्नु पर्ने बुहारतनको व्यवहार कहीँ कतै कतिसम्म पीडादायी हुन्छ भन्ने पछिल्लो उदाहरण कल 24 को हिजोको श्रृङ्खलामा पेश गरेका थियौँ। लक्ष्मी दास नामकी महिलाले आफ्ना ससुरा, सासू र देवर सहित आफ्नै पतिबाट भोगेको पीडा वास्तवमा कहाली लाग्दो छ। लक्ष्मीले कल 24 सँग आफ्नो पीडा पोखेपछि हामीले सरोकारवाला सम्बन्धित सबै निकायको ध्यान खिचेपछि स्थानीय जनप्रतिनिधि, प्रहरी र महिला अधिकारकर्मी उनको घरमा पुगे, तर पनि उनको उद्धार भने हुन सकेन। त्यहाँ पुग्दा उनको अवस्था नाजुक देखियो। उनले कुन हदसम्म पीडा सहेकी रहेछिन् भन्ने पनि प्रष्ट भयो, तर पनि उनलाई त्यो नर्कबाट निकाल्न कसैले सकेन। घरमा पुग्ने टोलीमा प्रहरी पनि थियो, जुन निकायमा उनले महिनौ अघि उजुरी दिएकी थिइन्, तर प्रहरीले लक्ष्मीलाई उद्धार गर्ने कुनै आँट गर्न सकेन। टोलीसँगै पुगेका वडाका प्रतिनिधिले यो घरभित्रको मामिला हो, घरभित्रै मिलाउँछौँ भनेर पुग्ने सबैलाई टालटुल पारेर फर्काइदिए। टोली पुगेपछि 5 दिनपछि बल्ल खान पाएकी लक्ष्मीको हालत देख्नेहरू कसैको मन पग्लिन सकेन, भनौँ कसैले आँट गरेनन्। वडाका प्रतिनिधिको आडमा लक्ष्मीमाथि अत्याचार गर्नेहरू नै झन बलशाली बने। के यही हो स्थानीय प्रतिनिधिको न्याय? के यही हो त कानुनको शासनको पालना गराउने प्रहरीको ताल? के लक्ष्मीले अझै तडपी तडपी न्यायको भिख माग्नु पर्ने भयो अब? यो फलोअप स्टोरी आजको कार्यक्रममा हामी देखाउनेछौँ। महिला हिंसा विरुद्धको 16 दिन अभियान मनाउँदा सुरु गर्दै गर्दा महिलामाथिको हिंसाका घटनाहरू एक एक गरी बाहिर आउन थालेका छन्। बैतडीमा गरिब परिवारकी किशोरीको अस्तित्व एक तोला सुनमा साट्ने प्रयास भएको घटना सार्वजनिक भएको छ। किशोरीलाई पानी भर्न गएको बेला ज्यान मार्ने धम्की दिएर बलात्कार गर्ने बैतडीको सिगास गाउँपालिका वडा नम्बर 3 का दीपक सिंह धामी गत असार दोस्रो सातादेखि फरार छन्। तर धामीले बलात्कार गरेकी किशोरी र उनको परिवारलाई सो घटना सामसुम पार्न एक तोला सुन दिने उधारो तमसुक बनाइयो। गत कार्तिक 30 गते भित्र नदिए कानुन बमोजिम कारबाही सहने मिलोमतो पनि तमसुकमा उल्लेख गरियो। तर सुन दिन त कहाँ हो कहाँ, अझ पीडित किशोरीका दाईलाई मार्ने धम्की दिएपछि पीडित परिवारमा यति बेला झन ठुलो पीडा थपिएको छ। सुन दिने भनेर तमसुक बनाउनेमा बलात्कार गर्ने युवकका आफन्त मनोज धामी, अमर धामी र गाउँले रहेका छन्। उनीहरू सुन नदिन बरु उल्टै बलात्कृत किशोरीको ज्यान लिने धम्की दिँदै खुल्लम खुल्ला गाउँ चहारिरहेका छन्। के गरिब हुनुको मर्म यही नै हो या गरिब परिवारका चेलीहरूले ठुला ठुलाको जस्तो सुकै अन्याय र अत्याचार पनि सहनु पर्ने हो? एउटा चेलीको इज्जत एक तोला सुनमा साट्न खोज्नेहरूको घरमा चेलीहरू जन्मिएका छन् या छैनन्? यी प्रश्नहरू सहित बैतडीको यो कारुणिक घटनाको रिपोर्ट पनि आजको संस्करणमा देखाउनेछौँ। यस अलावा तपाई दर्शकहरूसँग प्रत्यक्ष कुराकानी, यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र प्रत्यक्ष गुनासोमा सुन्नेमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा उपस्थित भएका छौँ। विविध महत्त्वपूर्ण अनि अत्यन्त संवेदनशील रिपोर्टहरू सहित आजको कार्यक्रममा उपस्थित छौँ र सँगसँगै तपाईँ दर्शकहरूसँग पनि कुराकानी हुनेछ। तपाईँहरूले उजागर गर्नुभएका विषयवस्तुहरू सहित हामी कार्यक्रममा उपस्थित हुन्छौँ। त्यसको रिपोर्ट मार्फत आम दर्शक महानुभावहरू समक्ष त्यसको सत्य तथ्य देखाउने प्रयास गर्छौँ र कुनै समस्या भए त्यसको समाधानका लागि सम्बन्धित निकायलाई घचघचाउने कोसिस पनि गर्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याबारे जानकारी गराउनु पर्नेछ, आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे आवाज उठाउनु पर्नेछ र तपाईँका प्रश्नहरू सम्बन्धित निकाय समक्ष राख्नुपर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति बेला तपाईँका लागि हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ १६६० ०११ २४ २४, एनसेल नम्बर रहेको छ ९८०१५ ७ २४ २४ र देश अथवा विदेशबाट यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले भाइबर मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि ९८८४० ०११ ०३७ तपाईँका लागि हामीले खुला गरिसकेका छौँ। तपाईँले कल गर्न सक्नुहुन्छ। जुनसुकै बेला पनि तपाईँले कल गर्नुभयो भने आफ्ना समस्याहरू, जिज्ञासाहरू र आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। तपाईँको प्रश्न स्वयं सम्बन्धित निकायका व्यक्तिलाई प्रत्यक्ष रूपमा राखिदिने र त्यो एउटा माध्यमको भूमिका हामी निर्वाह गरिरहेका छौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। तपाईँले उठाउनुभएका विविध विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ र त्यसको समाधानका लागि हरसम्भव प्रयास गर्छौँ, कोसिस गर्छौँ र सम्बन्धित निकायलाई बारम्बार घचघच्याउँछौँ र उहाँहरूलाई थप जवाफदेही बनाउने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ र सँगसँगै तपाईँ आम दर्शक महानुभावहरूलाई जागरुक गराउने कोसिस पनि हाम्रो कार्यक्रमले गराउँदै आएको छ भन्दै आजको पहिलो अनि अत्यन्त संवेदनशील विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बलात्कार जघन्य अपराध हो। यस्तो जघन्य अपराधमा संलग्नहरू कानुनी दायरामा आउनुपर्छ। नेपालको संविधान ऐन कानुनले बलात्कारका दोषीलाई कहीँ कतैबाट उन्मुक्ति दिन नहुने व्यवस्था गरेको छ। भर्खरै सरकारले ल्याएको अध्यादेशले पनि यस्ता घटना मिलाउन खोज्ने जो कोहीलाई समेत कानुनी सजायको व्यवस्था गरेको छ। तर सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेशको केही दिनमै बैतडीमा यस्तै एउटा घटना भएको छ। बैतडीको सिगास गाउँपालिका वडा नम्बर 3 मा बलात्कारको घटनालाई मिलाइएको पाइएको छ। कल 24लाई प्राप्त गुनासोका आधारमा टिभी जर्नलिस्ट कृष्ण विष्टले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
बैतडीको सिगास गाउँपालिका वडा नम्बर 3 मा एउटा जघन्य अपराध भयो। बलात्कारको घटना मिलाउन गाउँमै एक तोला सुन दिने प्रस्ताव गरियो। पीडितलाई दबावमा पारेर मिलाउने काम भएको पीडित पक्षले नै आरोप लगाएका छन्। वडा नम्बर 3 का दीपक सिंह धामीले 18 वर्षीय किशोरीलाई बलात्कार गरेको र उक्त घटनालाई गाउँकै मनोज सिंह धामी र अमर सिंह धामीले एक तोला सुन दिने भन्दै तमसुक नै बनाएर मिलापत्र गरे। पानी भर्न गएको बेला दीपक सिंह धामीले बलात्कार गरेको र उक्त घटना मिलाउन करकाप गरेको पीडितले गुनासो गरेकी छिन्। यो सुनौ।
आफ्नो मान्छे हो भनेर मिलाउन खोजेको, मिलाउन खोज्दाखेरि अझ धम्की देखाउन थाले क्या। मिलाउनमा त्यो एउटा मनोज सिंह धामी, एउटा अमर सिंह धामी अनि राहु वर्मा हुन्न 2-3।
घटना मिलाउन मनोज सिंह धामी र अमर सिंह धामीको मुख्य हात रहेको पीडितको भनाइ छ। उनीहरूले कार्तिक महिनाभित्रै सुन दिने गरी तमसुक बनाएका थिए। पटके साँचीमा उनको दाईलाई समेत राखिएको छ। हिजो आज त पीडित र पीडितको परिवारलाई मार्ने धम्की समेत दिन थालिएको बुझिएको छ। किशोरीलाई धम्क्याएर मिलाएको आफन्तले बताएका छन्। प्रशासनसम्म पनि जान नदिन अनेकन प्रयास भएको पीडितका आफन्तको भनाइ छ।
त्यो बहिनीले मिलाउँदाखेरि मार्छौँ काट्छौँ भनेर अहिले धम्की दिने। बहिनीले त खुजाममा हुन्छ भनेर मिलेपछि अनि हुन्छ भने बहिनीको दाइले पनि मिल्यो, बहिनीले पनि मिलेर त्यो भएर माग्ने भने चन्दा उठाउँछौँ भन्यो। चन्दा उठाउनलाई के हो त्योहरूले, त्यही भएर बहिनीलाई नमिले, गाउँमा मिलेको थियो, बहिनीले नमिलेर प्रशासनमा मिलाउँछु भनेर आएको थियो। त्यो बहिनीले मिलाउँदाखेरि नभए उल्टा तँलाई के हो भनेर बहिनीलाई मार्न, बहिनीका दाइलाई मार्न खोज्यो, बहिनीका बुवालाई मार्न खोज्यो।
अहिले बलात्कारको आरोप लागेका दीपक सिंह धामी फरार रहेका छन्। बलात्कार जघन्य अपराध हो। यो अपराधका दोषी तत्काल नै प्रहरी फन्दामा पर्नुपर्ने हो। न त बलात्कारका आरोपी पक्राउ परेका छन्, न त पीडित पक्षलाई धम्की नै कम भएको छ, न त जघन्य अपराध मिलाउनेलाई कारवाही नै हुन सकेको छ। सरकारले भर्खरै ल्याएको अध्यादेशले बलात्कारको घटना मिलाउन खोज्नेलाई पनि दोषी मानेको छ।
दर्शकहरू, बलात्कार जस्तो जघन्य अपराध गरेका व्यक्तिले यसरी त्यो परिवारले विशेष गरी यसरी मिलाउन खोजेको घटना सार्वजनिक भएको छ। एउटा किशोरीको अस्तित्व, एउटा महिलाको अस्तित्व एक तोला सुनमा साट्न खोजिएको छ। यो अत्यन्त संवेदनशील विषय र गम्भीर विषय। यसतर्फ हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग जोडिनु भएको छ उपमेयर हुनुहुन्छ, जो उपाध्यक्ष हुनुहुन्छ सिगास गाउँपालिका बैतडीका उपाध्यक्ष द्रौपदी चन्द हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले त अब यो घटनाको बारेमा यहाँहरूलाई जानकारी छ वा छैन त्यो म जान्दिनँ, म तपाईँलाई अलिकति जानकारी गराउँछु। विशेष गरी तपाईँकै गाउँपालिका वडा नम्बर 3 मा एउटा जघन्य अपराध भएको छ। 18 वर्षीय किशोरीलाई दीपक सिंह धामी नाम गरेका व्यक्तिले बलात्कार गरेर फरार भएका छन् र यो घटना मिलाउनका लागि एक तोला सुनमा चाहिँ यो घटना मिलाउनुपर्छ, सामसुम पार्नुपर्छ भनेर यो घटनालाई ढाकछोप गर्न खोजिएको छ। यसबारे तपाईँहरूलाई जानकारी छ? सबैभन्दा पहिले त म यहीँबाट सुरु गर्छु।
मलाई त त्यसमा कुनै जानकारी छैन सर।
यसबारे जानकारी छैन।
हजुर।
तर यसरी पाइन्छ त? अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ, एउटा महिला हुनुहुन्छ, जिम्मेवार जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको गाउँपालिकामा यसरी यस किसिमका जघन्य अपराधहरू भएको घटना सार्वजनिक भइरहेको छ। एउटी किशोरीमाथि बलात्कार हुन्छ र सँगसँगै त्यो केस मिलाउनका लागि एक तोला सुनमा साटासाट गर्ने कुरा हुन्छ। यो त अत्यन्तै गलत भयो नि म्याम, होइन?
हजुर, एकदमै गलत भयो।
यसबारे तपाईँलाई जानकारी नै छैन?
हजुर, मैले यो बारेमा मैले केही जानकारी पाएको छैन, मैले भर्खर हजुरबाट मात्रै सुन्न पाएँ।
हजुर, अब तपाईँले जानकारी पाउनुभयो, विशेष गरी अब ती पीडित किशोरीलाई न्याय दिलाउनका लागि तपाईँको पहल के रहन्छ त? गाउँपालिकाका अन्य जनप्रतिनिधिहरूलाई पनि यसबारे जानकारी छैन होला पक्कै पनि, किनभने तपाईँले भर्खरै भन्नुभयो मैले जानकारी भर्खर पाएँ भनेर।
हजुर
अब अन्यलाई पनि जानकारी छैन।
हजुर
तर घटना कस्तो छ भने घटना मिलाउनका लागि जो मनोज सिंह धामी र अमर सिंह धामीको मुख्य हात रहेको यति बेला पीडित परिवारले बताएको छ, जो दीपक सिंह धामीका परिवारका व्यक्ति हुन्।
हजुर
पटके साँची राखिएको छ, तमसुक बनाइएको छ, तमसुकमा विशेष गरी एक तोला सुन दिन्छु भनेर भनिएको छ, तर त्यो सुनको तोला पनि दिइएको छैन।
हजुर
अहिले पीडित परिवारका व्यक्तिहरूलाई मार्छु भन्ने धम्की दिइएको छ, सँगसँगै त्यो बलात्कार गरिएका जो किशोरी हुनुहुन्छ उहाँलाई पनि मार्ने धम्की दिइएको छ यति बेला।
हजुर। म एउटा न्यायिक समितिको संयोजक भएको हैसियतले पनि म जुन सिगास गाउँपालिका वार्ड नम्बर 3 मा हजुरले मलाई एउटा घटना जानकारी गराउनु भयो, त्यो घटनामा जुन जुन मान्छेले त्यो मिलाउने र त्यो सुन एक तोला सुनमा मान्छेको करियर बिगार्ने काम जुन मान्छेले गरिरहेको छ सर्वप्रथम त्यसलाई कारवाही हुनुपर्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। र जुन एउटा 18 वर्षीय किशोरी बलात्कृत भएर एउटा गाउँ समाजमा हाम्रो समाजको संस्कार अनुसार बहिष्कृत भएको केटीलाई एकदमै अपमानित, एकदमै अपहेलित तरिकाले हेर्ने गरिन्छ। त्यो केटीले लाई न्याय दिनको लागि म न्याय समितिमा त्यसको निवेदन आउनुपर्छ, त्यसको बारेमा म विशेष पहल गर्नेछु भन्ने उहाँलाई आश्वासन दिन चाहन्छु।
हजुर हजुर, अब उपाध्यक्षज्यू, यसमा यो घटनालाई लिएर तपाईँहरू स्वयंले आफैले विस्तृतमा बुझ्नका लागि कोसिस गर्नुपर्ने देखियो, किनभने न प्रहरी प्रशासनमा जान दिइएको छ, सायद त्यही भएका कारणले गर्दाखेरि पनि तपाईँहरू समक्ष यो जानकारी पुग्न सकेको छैन। किशोरीलाई धम्काइएको छ, किशोरीका जो पीडित परिवारका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई ज्यान मार्नेसम्मको धम्की दिन थालिएको छ। यदि प्रहरी प्रशासनसम्म जाने हो र यो घटनालाई बाहिर ल्याउने हो भने उहाँहरूको ज्यान समेत यति बेला मार्ने धम्की दिइएको छ।
हजुर
त्यसकारणले पनि यहाँले जानकारी पाउनु भएको छैन होला। मैले जो बलात्कार गर्ने व्यक्ति हुन् उहाँहरूको नाम भनिसके, जो दीपक सिंह धामी हुनुहुन्छ उहाँले बलात्कार गरे यति बेला फरार हुनुहुन्छ र सँगसँगै उहाँको परिवारका व्यक्ति, हजुर
हजुर सर, त्यो दीपक सिंह धामी भन्ने मान्छे त्यही सम्बन्धित वडाको मान्छे हो कि कुनै अन्य वडाको मान्छे हो सर?
त्यही ओडाको व्यक्ति हुनुहुन्छ र सँगसँगै उहाँको परिवारका व्यक्तिहरू जो मनोज सिंह धामी र अमर सिंह धामी हुनुहुन्छ उहाँहरूले चाहिँ यो घटनालाई मिलाउने, पीडित परिवारका व्यक्तिहरूलाई धम्क्याउने, प्रहरी प्रशासनसम्म नजानका लागि डर त्रास देखाउने किसिमको गतिविधि यति बेला गरिरहनु भएको छ।
हजुर हजुर।
अब तपाईँहरू बुझ्नुहुन्छ यो विषयमा, तपाईँले चाहिँ बुझ्नुपर्ने देखियो, किनभने तपाईँ न्यायिक समितिको संयोजक हो। एउटा महिला, एउटा किशोरीमाथि यस किसिमको जघन्य अपराध भएको छ र उसको अस्तित्व एक तोला सुनमा साट्न खोजिएको स्थिति छ। बडो गम्भीर विषय छ म्याम, यहाँलाई जानकारी गरायौँ। तपाईँसम्म यो जानकारी यसकारण पनि पुग्न सकेको छैन होला कि ती व्यक्तिहरूलाई धम्काइएको छ। यति बेला यो घटना बाहिर ल्याइयो भने परिवार सँगसँगै ती किशोरीलाई पनि ज्यान मार्ने धम्की दिइरहेको स्थिति छ।
अब त्यसको लागि अब ज्यान मार्ने धम्की दिए पनि न्याय समितिमा तिनले निवेदन दिनुपर्छ भन्ने मेरो मान्यता हो। र साथै म अब जुन हाम्रो पुलिस केस गर्ने त्यो बहिनीले पुलिस केस गरे पनि हामी
उपाध्यक्षज्यू, तपाईँलाई निवेदन आएपछि मात्रै तपाईँले यो घटनाको बारेमा अगाडि विस्तृतमा बुझ्न खोज्ने र दोषीलाई कारबाहीमा ल्याउन सक्ने हो, अथवा त्यो घटनाको विषयमा तपाईँहरूको पहल रहन्छ त्यो घटनाको विस्तृत बुझ्नका लागि के हो भनेर पीडित समक्ष पुग्ने अथवा यो घटनाको वास्तविकता के हो भनेर बुझ्नका लागि निवेदन त पछि लेख्दै गरौँला नि, कानुनी प्रक्रियामा ल्याउनका लागि निवेदन लेख्दै गरौँला, तर त्योभन्दा अगाडि तपाईँहरूले घटनाको वास्तविकता बुझ्न यदि धम्काइएको हो, यदि डर त्रास देखाइएको छ भने त्यो पीडितलाई सहानुभूति दिनका लागि तपाईँहरूको पहल चाहिँ केही रहँदैन? तपाईँहरूले केही त्यस्तो किसिमको आफ्नो तर्फबाट पहल गर्नु?
हामी हाम्रो तर्फबाट गर्ने पहल गर्छौँ। हामी फोन नम्बर खोजौँला, त्यो पीडित परिवारलाई दिने सरसल्लाह दिने कुरा हामी गरौँला। हामी अन्यायमा परेको महिलाले, अन्यायमा परेको एउटा किशोरीले त्यत्तिकै अर्काको डर धम्काइमा बसेर आफूले अन्याय सहेर बस्नु उचित होइन भन्ने कुरा हामी हाम्रो तर्फबाट सल्लाह दिउँला, तर सिस्टमेटिक तरिकाले गर्नको लागि चाहिँ निवेदन दिनु होला भन्ने पनि म यो रेडियो मार्फत जानकारी दिन चाहन्छु।
हजुर, अब अन्याय सहनु हुँदैन यो सबैलाई थाहा छ, तर जब मानिसलाई डर धम्की दिइन्छ, अन्य किसिमको पीडा दिइन्छ, त्रास देखाइन्छ उसको, अब यो समाजमा विशेष गरी यो एउटा दबावका बीच पनि यो दबावका बीच पनि यसरी यो घटनाको विषयमा हामीलाई जानकारी आएको छ। हेर्नुहोस् म्याम, यस किसिमका घटना गाउँठाउँमा धेरै छन्। न्यायिक समितिमा कतिको उजुरी आउँछ यसबारे हामीलाई थाहा छैन, त्यसबारे तपाईँ बताउनुहोला। तर यसरी हुने घटनाहरू दबाउन खोजिन्छ, यस्ता घटनाहरू धेरै छन्, गुपचुप राखिन्छ, यस किसिमका घटनाहरू समाजमा धेरै छन्।
योभन्दा अगाडि पनि हाम्रो सिगास गाउँपालिका वार्ड नम्बर 8 मा यस्तै बलात्कारको घटना घटेको थियो। त्यो चाहिँ हाम्रो मिडिया मार्फतबाट नै मैले सुनेको थिएँ र मैले त्यो परिवारका व्यक्तिहरूलाई त्यहीँ गएर भेटेर जसरी पनि तपाईँले तिनीहरूसँग पैसाको चलखेल गर्ने मान्छेलाई पनि छोड्नु हुँदैन र त्यो बहिनीलाई जसरी पनि तपाईँले मुक्ति दिलाउनुपर्छ भन्ने मैले सबै मिडिया मार्फत जानकारी गराएको थिएँ।
हजुर, हो, हजुर
जुन कैलाली पोस्ट भयो, कञ्चनपुर पोस्टदेखि लिएर हाम्रो बैतडी जिल्लाको सेभेन स्टार निङ्ला सैनी अनि अमरगढी सुदूरवास सबै मिडियाहरूले सोधेको थियो र त्यो हामीले जसरी पनि कारवाही गर्नुपर्छ भन्ने कुरा गरेको थियो र तिनीहरूलाई अहिले कारवाहीको दायरामा लिएर
हजुर हजुर, जस्तो सराहनीय काम यहाँहरूले गर्नुभएको थियो उपाध्यक्षज्यू, त्यस किसिमको तत्परता यहाँहरूले यो घटना पनि देखाउनु पर्ने स्थिति देखियो। यहाँहरूले यो घटनालाई पनि एकदमै गम्भीरताका साथ लिनुहोला र छिटोभन्दा छिटो त्यो दोषीलाई, जो बलात्कार गर्ने व्यक्ति हुन्, जो फरार छन्, तिनलाई पनि कानुनी दायरामा ल्याउने र जसले यति बेला तमसुक बनाएर धम्काइरहेका छन्, एक तोला सुनमा चाहिँ एउटा नारीको अस्तित्वमाथि यसरी साट्न खोजिएको स्थिति छ, एक तोला सुन दिन्छु भनेर यसलाई दबाउन खोजिएको छ, मिलाउन खोजिएको छ, ती सबै व्यक्तिहरूलाई जो जो संलग्न छन् ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन यहाँहरूले पहल गर्नुपर्ने देखियो यो घटनालाई पनि लिएर।
एकदमै सर हामी पहल गर्छौँ त्यसको लागि।
हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद, समयका लागि धन्यवाद र आगामी दिनमा यहाँसँग फेरि फलोअपका लागि जोडिनेछौँ। विशेष गरी तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। यो समय र जानकारीका लागि अहिलेका लागि भने धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, यो घटनाको विषयमा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई पनि जानकारी छैन। यसरी जानकारी गरायो भने ज्यान नै मार्ने किसिमको धम्की दिइएको स्थिति छ। जो यो घटनालाई मिलाउनका लागि मनोज सिंह धामी र अमर सिंह धामी, जो दीपक सिंह धामीका आफन्त हुन्, ती आफन्त व्यक्तिहरू यति बेला यो घटनालाई मिलाउनका लागि हात धोएर लागि परेको स्थिति छ। उहाँहरूले एक तोला सुन दिने भन्दै विभिन्न किसिमका तमसुक बनाए, कागजात बनाए, तर त्यो सुन पनि यति बेला पीडित परिवारले पाएको स्थिति छैन भने यसरी एउटा नारीको, किशोरीको अस्तित्व एक तोला सुनमा साट्न खोजिएको छ र यो जघन्य अपराधलाई विशेष गरी लुकाउन खोजिएको छ, दबाउन खोजिएको स्थिति छ। पीडितलाई उल्टै धम्काउन खोजिएको छ, मार्नेसम्मको धम्की दिइएको छ, प्रहरी प्रशासन समक्ष पुगे भने सिद्धाइदिन्छु भनेर भनिएको छ। त्यसकारण पनि यसबारे धेरैलाई सम्बन्धित निकायलाई जानकारी छैन। जो यति बेला पीडक जो हुनुहुन्छ, जो बलात्कार गर्ने व्यक्ति छन् दीपक सिंह धामी, ती व्यक्ति फरार रहेका छन्। अहिले बलात्कारको आरोप लागेका व्यक्ति दीपक सिंह धामी फरार रहेको स्थिति छ र उनको परिवारका अन्य व्यक्तिहरू एक तोला सुनको लोभ देखाएर घटना मिलाउन खोजिरहेका छन्। सुनको प्रलोभनमा एक नारीको अस्तित्व साट्न खोजिएको स्थिति छ। यसबारे सरोकारवाला निकायलाई पनि जानकारी छैन, तर हामीलाई भने पीडितले जानकारी गराइसके पछाडि यसको सत्य तथ्य बुझ्ने र पीडितलाई न्याय दिलाउने सवालमा हामी यहाँ लागि परेका छौँ र यस घटनाको विस्तृत जानकारीका बारेमा हामी भोलिको कार्यक्रममा पनि यहाँहरूलाई देखाउनेछौँ। यसबारे सत्य तथ्य बुझ्नका लागि आगामी कार्यक्रममा पनि हामी यहाँहरूलाई देखाउनेछौँ। निरन्तर रूपमा हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अन्य व्यक्तिहरूसँग, प्रहरी प्रशासनसँग पनि यस घटनाको विषयमा कुराकानी गर्ने कोसिस यति बेला हामीले गऱ्यौँ, तर उहाँहरूसँग कुराकानी हुने हाम्रो गरेको कोसिस सफल हुन सकेको छैन। यद्यपि यस विषयलाई हामी गम्भीरताका साथ फलो गर्नेछौँ। आज दिनभर यस घटनाको वास्तविकता जान्ने बुझ्ने कोसिस गर्नेछौँ। पीडितले हामीलाई जानकारी गराइसके पछाडि यसरी हामीले यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गरेका हौँ र यसबारे धेरैलाई थाहा छैन, किनभने पीडित परिवारलाई धम्काइएको छ। जो पीडित हुन् ती किशोरीलाई धम्काइएको छ। यदि यो घटना बाहिर ल्याएको खण्डमा ज्यान मार्नेसम्मको धम्की यति बेला दिइएको स्थिति छ। त्यसकारण पनि पीडित परिवारले यस घटनाबारे खुलेर बोल्न सकेका छैनन्, बताउन सकेका छैनन्। तर पीडितले भने जसोतसो हामीलाई यसबारे जानकारी गराइसके पछाडि हामी यसको सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ र जो पीडक हुनुहुन्छ, जो बलात्कार गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यति बेला फरार हुनुहुन्छ, ती व्यक्तिलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ। यसरी जघन्य अपराध गर्ने 18 वर्षीय किशोरीलाई बलात्कार गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ र अन्य यो घटनालाई सामसुम पार्न खोज्ने, मिलाउन खोज्ने व्यक्तिहरूलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने किसिमको आवाज हामीले यति बेला उठाइरहेका छौँ। विशेष गरी यो भर्खरै आएको अध्यादेशमा पनि यसमा संलग्न मिलाउन खोज्ने व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने भन्ने किसिमको यति बेला कानुन उल्लेख छ। दर्शकहरू, यति बेला 16 दिने अभियान चलिरहेको छ, लैङ्गिक हिंसा विरुद्धको, महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। तर यही बेला नै यस किसिमका घटनाहरूबारे रिपोर्ट प्रस्तुत गर्नुपर्दा अत्यन्त पीडादायी महसुस हुन्छ, अत्यन्त दुखद महसुस हुन्छ। ठुला ठुला नाराहरू यति बेला देशमा घन्काइन्छन्, महिला हिंसा विरुद्ध विभिन्न किसिमका तालिम गोष्ठीहरू चल्छन्, ठुला ठुला रेस्टुरेन्टमा अभियानहरू चल्छन्, भाषणबाजीहरू, नाराबाजीहरू हुन्छन्। तर वास्तविकता जो हिंसामा परेका महिलाहरू छन् ती महिलाहरूको पीडा यतिसम्म दर्दनाक छ, ती पीडा कहाँ गएर पोख्ने, कहाँ गएर कसलाई सुनाउने र कहाँ गएर न्याय माग्ने, यस किसिमको ठाउँ कहीँ कतै पनि उनीहरूले भेटेको स्थिति छैन। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी हिजोको कार्यक्रममा हामीले उठाएको विषय आज फलोअपको रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। सिराहाको लाहान 12 भटिया टोलमा बन्धक लक्ष्मी दास यति बेला चरम यातना सहन बाध्य छन्। 20 वर्षकी लक्ष्मीलाई आफ्नै सासू ससुरा गणेशी शाह र सुशीला शाहले घरमै बन्धक बनाएर राखेका छन्। बुधबारको कार्यक्रममा पीडितले हामीलाई गुनासो गरेपछि यसबारे रिपोर्ट समेत प्रसारण गरेका थियौँ। पीडितको गुनासोपछि हामीले स्थानीय प्रहरी, स्थानीय सरकार र महिला अधिकार कर्मीहरूको ध्यान आकर्षण गराएका थियौँ। हाम्रो ध्यान आकर्षणपछि पीडितको तत्काल उद्धारका लागि प्रहरी, स्थानीय सरकारका प्रतिनिधिले तदारुकता देखाउने बताएका थिए। तर प्रहरी, जनप्रतिनिधि, मानव अधिकार कर्मीहरू पीडितको घरमा पुगे पनि उनको उद्धार भने हुन सकेको छैन। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सिराहाको लाहान 12 भटिया टोलमा बन्धक बनाइएकी 20 वर्षीय लक्ष्मी दासको उद्धार हुन सकेको छैन। प्रहरी प्रशासन, जनप्रतिनिधि, महिला अधिकारकर्मी लगायत सबै सरकारवाला निकाय पुग्दा पनि उनको पीडा जिउका त्युँ छ। उनी अझै पनि चरम यातना सहन बाध्य छिन्। कार्यक्रम कल 24मा बुधबार आफ्नै सासू ससुराले लक्ष्मी दासलाई बन्धक बनाई यातना दिइरहेको गुनासो आएपछि रिपोर्ट प्रसारण गरेका थियौँ। उनले आफू चरम यातना सहन बाध्य बनेको भन्दै आफ्नो पीडा यसरी सुनाएकी थिए।
तालचा हानिदिएको छ, घर छिर्न दिँदैन, मेरो रुम पस्न दिँदैन। म कसरी बस्नु? खाना खान पनि दिँदैन, गाली गर्छ, खाना बनाएको खाना फालिदिन्छ। तालचा हानिदिएको छ, खुल्दैन, लक गरेको छ। के गर्नु म? मलाई न्याय दिनुहोस्, म अन्यायमा परेछु, मलाई हेल्प गर्नुहोस् हजुरहरू। तालचा हानिदिएको छ, ढोका खोल्दैन, हेर्नुहोस् न कस्तो गरिदिएको छ। खान दिँदैन, लाउन दिँदैन, गाली गर्छ। बिहे गरेर ल्याएको छ, गणेशी शाहले हेला गर्छ, सुमन शाहले पिट्छ, सासूले पिट्छ, सबैजना हेला गर्छ, कति पिट्छ। म कसरी सहनु योहरू? मलाई न्याय चाहियो।
शब्दमा समेत वर्णन गर्न नसकिने उनको यो पीडा सुनेपछि हामीले घटनाको थप वास्तविकता बुझ्न र तत्काल पीडितको उद्धार गर्न सरकारवाला निकायको गम्भीर रूपमा ध्यान आकर्षण गरायो।
अनि एउटा
अब यति बेला उहाँ बन्धकको अवस्थामा हुनुहुन्छ। उहाँको श्रीमान 5 वर्षदेखि 5 महिनादेखि उहाँसँग सम्पर्कमा हुनुहुन्न। ससुरा, सासू र देवर स्वयंले उहाँलाई टर्चर दिइरहनु भएको छ। महिला सञ्जालको व्यक्ति पनि जानुहुन्छ, यो सामान्य हो भन्नुहुन्छ, फर्किनुहुन्छ। अब तपाईँ तत्काल जानुहुन्छ कि हुन्न?
होइन, सामान्य होइन यो, होइन यो सामान्य होइन। मलाई जानकारी थिएन, म आज तपाईँले फोन गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आजैदेखि म उसको कार्यान्वयनमा अब लागिहाल्छु।
तपाईँलाई जानकारी गरायो उपमेयरज्यू, तपाईँ जानुहुन्छ?
हजुर जान्छु,
अब उहाँको उद्धार हुन्छ?
हजुर जान्छु।
उहाँले न्याय पाउनुहुन्छ?
पाउँछन्, किन पाउँदैन, पाउँछन्।
त्यसपछि उनको उद्धारका लागि भन्दै हाम्रा टिभी जर्नलिस्ट सहित प्रहरी, जनप्रतिनिधि र मानवाधिकार कर्मीको टोली पीडित दासको घरसम्मै पुग्यो र त्यति बेला लक्ष्मीको अवस्था दर्दनाक थियो।
त्यसपछि चरम यातना दिने ससुरा गरेसी शाहले ढोका खोले र 5 दिनदेखि भोकै रहेकी बुहारीलाई खाना समेत दिए। यस्तो नाटक मञ्चन गरेर बुहारीलाई निरन्तर यातना मात्र दिइरहेका ससुरा गरेसी शाहको निर्मम करतुत यसरी बाहिरियो।
अब अपना घर में है त घर में व्यवस्था करी कमेते वो तब खेते, हम ना कमेला खेते, हम कमेला खेते।
अखनो कतऽ जेतै कमाइ ला या?
अगर बेटा
यहाँ
कतऽ जेतै कमाइ ला उ?
बेटा लाउ के त बेटा कमा खिए त हम कमा खिएबै।
बेटा के कतऽ भगेने छियै?
हम केला भगेने छियै? हम नै भगेने छियै, हम नै
बेटा के खोजि कऽ लाउ।
अखनी ओकरा किचन में कुछो नहीं खाइला, कतऽ से व्यवस्था हेतै?
भगेने छियै,
कथी खेतै ओ?
हम नै भगेने छियै बेटा के।
अहाँ से कहै छियै जे ओ कमा कऽ लौतै तब खेतै?
नहीं, हम नहीं, हम कमा के लाबि के देबै ककरो? हम बेटा के कमा बेटा लाबलकै, बेटा
बेटा के भगेने छी तऽ ओकर जिम्मेवार अहाँ हेबै ने।
यो रवैयामा पनि अब सहज हुन्छ वातावरण भन्नुहोस्, अब के छ यो
राखतै, बेटा
की होतै?
वातावरण सहज हुन्छ?
एना जे अहाँ अखुन के एना बाजि रहल छी तऽ ओकरा केना कऽ ओ घर मे रहतै?
आब जब हम कहली कि हम काल्हि खोला देबै एक राति होइन।
तिमी हामी आइसकेपछि तिमीले किन ढोका बन्द गरेको गएको?
काँट लगवा दियौ सब।
तिमी सुन, तिमीलाई ढोका कुनै लगाउँदै लगाउँदिन सर, सुन, कुनै कसै किसिमको
बिस्तारै बोल्नु न, तोर भए जोर छ, बिस्तारै बोल्दा हुँदैन।
तपाईँलाई हामी आइसकेपछि हेरिसकेपछि
बुहारीलाई यस्तो अत्याचार गर्नुहुन्छ नि, बोल्नुहुन्छ?
हमर एतबे बात है,
प्रहरी आएर त्यतिकै गयो फर्केर,
त्यतिकै गएर गइहाल्नु भयो।
तपाईँलाई उद्धार गरेन यहाँबाट?
गर्नु भएन। अहिले हेर्नुभयो त रुममा गेटमै तालचा हानिदिएछ ससुराले।
कसले लगायो तालचा?
अहिले भर्खर लगायो हामी आउँदाखेरि।
यस्तो अत्याचार गर्दैछ। म पटक पटक सहर बस्छु। अस्ति यति पिटो हेर्नु, यहाँ गालामा हानेछ, अहिलेसम्म दुख्दैछ। रगत उहाँलाई सोध्नु कति रगत गएको थियो अस्ति।
कसले पिट्यो?
फोटो पनि देखेँ अहिले।
फोटो पनि हेर्नुभयो, सासूले ससुराले देवरले, त्यो बुढिया दादी छ त्यसले पनि पिट्यो मलाई।
कसले पिट्यो?
त्यसपछि उनको उद्धारका लागि महिला अधिकार कर्मीले आवाज उठाए पनि स्थानीय सरकारले यसलाई घरभित्रको झगडा हो भन्दै सामान्य रूपमा मिलाउन खोजेको बताइएको छ। वडा नम्बर 12 का अध्यक्षले यो घटना मिलाउन जिम्मा लिन्छु भनेपछि पीडित लक्ष्मीको उद्धार हुन सकेन।
हामी दबाब
लागिरहेछ यो घरमा अहिले त्यो बहिनीलाई राखेपछि त्यो सुरक्षित हुन्छ? यहाँ राखेपछि उहाँ सुरक्षित हुन्छ?
सुरक्षित हुन्छ, सुरक्षित हुन्छ, ल सुरक्षित
हजुर हुन्छ सुरक्षित। सुन्नु न सर, जवाब दिनुहोस् के जवाब दिनुहोस्, जवाब दिनुहोस्।
हुन्छ त भनिरहेको छु त, हुन्छ त, हुनु पर्यो नि।
हुन्छ सुरक्षित? त्यसको जिम्मेवारी हजुर लिनुहुन्छ? हजुर लिनुहुन्छ जिम्मेवारी?
जिम्मेवारी सुरक्षा निकाय पनि छ, मैले नै मात्रै जिम्मेवारी भएर यहाँ बसेर रातभर बस्ने कुरा होइन।
सुरक्षा निकाय अहिले तपाईँलाई वातावरण छ त्यहाँ उहाँलाई घरमा राख्नलाई
वातावरण क्रिएट गर्नुपर्छ हामीले,
क्रिएट गर्नुहुन्छ। भोलि त्यस्तो अप्रिय घटना भयो भने?
हुँदैन, विश्वास गरौँ हुँदैन।
यसअघि पनि सरकारवाला निकायलाई यो घटनाबारे जानकारी भएको भए पनि बेवास्ता गरेको पाइएको छ। पीडित लक्ष्मीले न्यायका लागि भन्दै गत कार्तिक 16मा प्रहरीमा उजुरी समेत दिएकी थिए। यसअघि पनि प्रहरी, जनप्रतिनिधि, मानवाधिकार कर्मीहरू आफूलाई बारम्बार भेट्न आएको पीडितको भनाइ छ, तर कहीँ कतैबाट आफूले न्याय नपाएको उनको भनाइ छ। घटना यस्तो छ। 1-1.5 वर्षअघि लहान भटिया टोलका मणिलाल शाहले सप्तरीकी लक्ष्मीसँग विवाह गरे। जात फरक परेको भन्दै मणिलालका परिवारले लक्ष्मीलाई देखि सहेनन्। पीडितको बयानको आधारमा हामीले यो रिपोर्ट तयार पारेका हौँ। गर्भपतन गराउनदेखि आफ्नै श्रीमानलाई भेट गर्न समेत नदिइने गरेको अमानवीय पीडा उनले भोग्दै आउनु परेको छ। अति भएपछि इलाका प्रहरी कार्यालय लहानमा कार्तिक 16 गते उजुरी दिन पुगेकी लक्ष्मीलाई सासू ससुरा गरेसी शाह र सुशीला शाहले घरमै बन्धक बनाएर राखेका छन्। उनी मङ्सिर 3 गतेबाट बन्धक बनेकी छन्। न त प्रहरीले वास्ता गरेको छ, न कुनै महिला अधिकारवादी संस्थाहरूले नै उनको जीवन रक्षाका लागि पहल गरेका छन्। केसम्म गरियो? लक्ष्मीको पहिलो बच्चा फाल्न परिवारले निरन्तर दबाब दियो। आमाको मन कसरी थामिएला आफ्नै बच्चा फाल्न?
लक्ष्मीले अस्वीकार गरिन्, तर उनका सासू ससुरा चुप लागेर बसेनन्। बरु बदामको जुसमा गर्भपतन गराउने औषधि मिलाएर 2076 साल 11 महिना 19 गते पिउन बाध्य पारे। 20 वर्षकी ती पीडितको शरीर यति कमजोर बन्यो, यहाँ वर्णन गरेर साध्य छैन। पेट फुल्यो, पेटमा भएको बच्चाको मृत्यु भयो। उनलाई 7 दिनपछि स्थानीय हरिबोल पोलिक्लिनिक प्राइभेट लिमिटेडमा लगियो। उनी करिब करिब ठिक हुँदै गर्दा पुनः गर्भधारण भयो। फेरि गर्भपतनका लागि दबाब दिन थालियो। गत असार 7 गते आफ्नै श्रीमान मणिलालले भिटामिनको औषधि भन्दै पुनः गर्भपतन गराउने औषधि मिसाएर खुवाए। पछिल्लो पटक पनि उनको अवस्था पहिले जस्तै दयनीय बन्यो। कुटपिट र यातना त धेरै भोगिन् ती पीडित महिलाले। हारगुहार गरिन्, तर कसैले सुनेनन् उनको पीडा। न्याय पाउने आशमा इलाका प्रहरी कार्यालय लहानमा उनले गत कार्तिक 16 गते उजुरी दिइन्। प्रहरीले न्याय दिलाउला भन्ने आश उनीमा थियो, तर उजुरी दिएकै कारण पीडित महिला आफ्नै सासू ससुरा गणेशी शाह र सुशीला शाहको नियन्त्रणमा घरमै थुनिन बाध्य छिन्।
दर्शकहरू, यस विषयमा हामीले विशेष गरी हिजो दिनभर नै यो विषयलाई फलो गऱ्यौँ र अहिलेसम्म पीडितले बताएअनुसार उनको उद्धार हुन सकेको छैन। त्यहाँ मानवाधिकारवादीहरू गए, प्रहरी पनि पुग्यो, स्थानीय जनप्रतिनिधिहरू पनि त्यहाँ पुगे, हाम्रा टिभी जर्नलिस्ट सहितको टोली त्यहाँ पुग्यो, तर उनको उद्धार यति बेला हुन सकेन। र किन उनको उद्धार हुन सकेन यस सन्दर्भमा लिएर हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ लाहान नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बद्री नारायण चौधरी। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए धन्यवाद है।
हजुर, अब हिजो विशेष गरी प्रहरी सहितको टोली सहित तपाईँहरू पुग्नु भएको छ, मानवाधिकारवादीहरू पनि पुग्नु भएको छ, हाम्रो टिभी जर्नलिस्ट पनि त्यहाँ पुग्नुभयो, तर पनि उनको उद्धार हुन सकेन।
हजुर हजुर
किन? तपाईँले त यो घरमै मिलाउँछौँ यो भनेर त्यो नर्कबाट ती महिलालाई उद्धार हुनुको साटो तपाईँले त्यही मिलाउँछौँ भनेर छोडिदिनु भएछ, किन यस्तो गर्नुभयो?
हजुर। होइन होइन, सुन्नुहोस् पहिले, होइन पहिले अब कुरो बुझ्नु पर्यो। अब यो सन्दर्भमा वडाले सुरुदेखि डे फर्स्टदेखि नै वडाले पहल गरिरहेछ।
हजुर सर, के पहल गर्नुभयो सर अहिलेसम्म बताउनुहोस् त।
वडाले होइन,
यतिका दिनसम्म बन्धक बनाइएर राखिएको छ, एक महिलालाई चरम यातना दिइएको छ, कुटपिट गरिएको छ,
सुन्नुहोस् न, कुनै बन्द, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हरेक दिन सुन्नुहोस् न, सुन्नुहोस् न, हरेक दिन हामीले वाच गरिरहेछौँ।
के पहल गर्नुभयो सर? खै कहाँ गयो तपाईँहरूको पहल? कहाँ देखियो तपाईँहरूको पहल?
हरेक दिन हाम्रो होइन दिन नबिराइकन मान्छे यहाँबाट होइन त्यहाँ जान्छ। अनि अहिले हामीले उनको होइन एउटा अर्कै कोठामा सुतिरहेको थियो, ऊ चाहिँ पहिले उसको श्रीमान, सुन्नुहोस् न, श्रीमानसँग सुत्ने कोठा हामीले खोलाएको छौँ।
वडा अध्यक्षज्यू, तपाईँ एकैछिन होल्डमा रहनुहोस्, एकैछिन होल्डमा रहनुहोस्, तपाईँको कुरा सुन्छौँ, एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीसँग महिला अधिकार कर्मी रेणु कर्ण हामीसँग जोडिनु भएको छ।
हजुर
रेणुजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर
रेणुजी सुन्दै हुनुहुन्छ? ठिक छ, उहाँसँगको टेलिफोन सम्पर्क हुने कोसिसमै छ। अब वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई?
हजुर, सुनिरहेको छु, भन्नुहोस् न।
पीडितले अहिलेसम्म आजसम्म हामीलाई रोएर कराएर आफ्नो न्यायका लागि फोन गरिरहनु भएको छ सर, तर तपाईँ भन्दै हुनुहुन्छ जिम्मा लिने, जिम्मेवारी लिने, पहल गरे भनेर भन्नुभयो। के पहल गर्नुभयो त सर? त्यो नर्कबाट त निकाल्न सकिएन ती चेलीलाई।
एकदमै हामी पहल गरेको छौँ। सुन्नुहोस् न, हामी उनको ससुरालाई यहाँ बोलाएका छौँ होइन, उनलाई चाहिँ हामी दबाब दिइरहेछौँ, उसलाई सामाजिक दबाब भइरहेछ उसलाई होइन।
सर
हिजो गएर होइन जुन कोठामा सुत्ने भनेको थियो त्यो आज बिहान मैले त्यो कोठा खोल्न लगाइसकेको छु। अनि उसलाई मैले सोधेँ, उसलाई खाना चाहिँ दिएको छ। अनि हामी पहल त गरिरहेको छौँ नि, पहल गरिरहेको छौँ त्यसमा।
वडा अध्यक्षज्यू, जसले पीडित, जसले पीडा दिइरहेको छ त्यही ससुरासँग तपाईँ कुरा गर्नुहुन्छ, उहाँहरूसँग मिलोमतो गर्नुहुन्छ, तर पीडितको आवाज तपाईँले सुन्नु भएन यति बेला।
हजुर सुन्नुहोस् न, तपाईँ फेरि यो चाहिँ आरोप नलगाउनुहोस्, मिलोमितो कुरो चाहिँ उ नगर्नुहोस्, आरोप लगाउन चाहिँ मिल्दैन होइन।
तपाईँले एउटा जनप्रतिनिधिको भूमिका कसरी निर्वाह गर्नुभयो भन्ने कुरा थप हामीलाई यति बेला जानकारी दिन एकैछिन होल्डमा रहनुहोला।
किन होइन, हामी हरेक दिन पहल गरिरहेको छौँ। हरेक सुन्नुहोस् न, म यहाँ सुन्नुहोस् न, प्रहरी प्रशासनसँग मिलेर होइन।
हामीसँग यति बेला महिला अधिकारकर्मी जोडिनु भएको छ। वडा अध्यक्षज्यू, तपाईँसँग एकैछिनमा कुरा गर्छु, एकैछिन रोक्नुहोस्, एकैछिन होल्डमा बस्नुहोस्। यति बेला हामीसँग महिला अधिकारकर्मी रेणु कर्ण पुनः जोडिनु भएको छ। रेणुजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर, नमस्कार, धन्यवाद।
हजुर, अब तपाईँ हिजो विशेष गरी घटनास्थलसम्मै पुग्नुभयो, वडा अध्यक्षज्यूले जिम्मा लिनुभयो भनेर भनिएको छ, उहाँको उद्धार किन गर्न सकिएन?
हजुर हजुर,
ती महिलालाई त्यो नर्कबाट किन निकाल्न सकिएन?
सर, वडा अध्यक्षले सबै जिम्मा लिनुभयो। हामीले त्यतिखेरै उद्धार गरौँ, लगाउँ, कतै उसलाई सुरक्षित राखौँ, उसको ढोका सोका खोलिदिउँ भनेर भन्यौँ। तर वडा अध्यक्षले के भन्नुभयो भने म भोलि एकदमै 10 बजे सचिव बोलाएर ढोका खोल्न लाउँछु र उसलाई घरमा राख्ने वातावरण बनाउँछु भन्नुभयो।
हजुर
तर हामी गइसकेपछि फेरि त्यो महिला पिटाइ खाए। पिटाइ खाइसकेपछि उसको फेरि गुहार सुन्ने कोही भएन, उसलाई सहयोग गर्ने कोही भएन। अब त्यसरी कहिलेकाहीँ हामीले इमर्जेन्सी पनि
रेणुजी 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 रेणुजी
वडा अध्यक्षज्यू एकैछिन होल्डमा बस्नुहोला,
तुरुन्तै काम गर्नुपर्नेलाई पन्छ्याउनु हुँदैन।
रेणुजी, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न।
एकैछिन होल्डमा बस्नुहोला। वडा अध्यक्षज्यू एकैछिन होल्डमा बस्नुहोला।
ए ल ल
रेणुजी बताउनुहोस्।
अनि उहाँले गर्छु भनेको कुरा त्यो तत्कालै गर्नुपर्ने कुरा नगरेको कारणले गर्दाखेरि रातभरि त्यो कठ्याङ्ग्रिएर बस्नु पर्यो। र अहिले पनि म उहाँको आँगनमै आएको छु, उहाँ बाहिर बसिराख्नु भएको छ, घरमा पनि हुनुहुन्न, आँगनमा पनि हुनुहुन्न, दरवाजामा आएर रोडमा बसिराख्नु भएको छ, उहाँ हामीलाई पर्खिराख्नु भएको छ। अब यसरी त त्यो म जिम्मा लिन्छु गर्छु भनिसकेपछि फेरि ऊ बस्न नपाउनु, उसको खाने कुराको व्यवस्था नहुनु एकदमै त्यो महिलामाथिको अन्याय अत्याचार हो।
रेणु हजुर
यदि उहाँको छोरी बुहारी कोही भएको भए के उहाँ त्यसरी हेर्न सक्नुहुन्थ्यो? उहाँले आफ्नो छोरी सम्झिनु भएन, त्यही भएर त्यसरी अप्ठ्यारोमा छोडेर उहाँ जानुभयो।
ठिक छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
ल ल ल सुने अहिले
यदि तपाईँको आफन्त तपाईँको छोरी चेली भएको भए त्यो ठाउँमा त्यसरी त्यो नर्कमा त्यसरी पीडा भोगिरहेको अवस्थामा तपाईँको छोरी चेली भएको भए तपाईँ त्यसरी छोड्नुहुन्थ्यो सर?
होइन, सुन्नु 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 ल सुन्नुहोस्, मलाई पनि बोल्न दिनुहोस् न, मलाई पनि बोल्न दिनुहोस् न होइन। मैले हिजो चाहिँ होइन, हिजो चाहिँ मुचुल्का बनाएर कोठा खोल्ने भनेको थियो। उसलाई मैले भने कति बेला कोठा खोल्ने, उसले 10 बजे भन्यो होइन। उसले कोठा चाहिँ खोलिसकेछ। उसलाई मैले बिहानै उसलाई फोन गरेको, त्यो उसलाई मैले फोन गरेको, खाना दियो कि दिएन, खाना दिएछ भन्यो। कोठा खोले खोलेन, कोठा खोलिसकेको भन्यो। अनि कसरी यो कुरो आएको भन्नुहोस् त? मैले डिएसपी साहबले पनि यो कभर गरिसकेको छु कि कोठा खोलिसक्यो, राति खाना दिएको छ होइन।
वडा अध्यक्षज्यू, हिजोको मात्र कुरा होइन, 5 महिना अगाडिदेखि नै तपाईँको वडा कार्यालयमा तपाईँहरू समक्ष ती महिला आफूलाई हिंसा भयो, आफूमाथि यातना भयो, आफूमाथि पीडामाथि पीडा भएको छ, चरम दुःख दिइएको छ भनेर तपाईँहरू समक्ष पुग्नु भएको छ।
अनि कसरी त्यो कुरो भन्नुहुन्छ त्यो
तर तपाईँहरूले यसलाई 5 महिनादेखि बेवास्ता गर्नुभयो, किन?
बेवास्ता होइन, त्यो भन्न मिल्दैन होइन। सो यहाँको कार्यपालिका सदस्य हरेक दिन त्यहाँ गएको छ, बेवास्ता नभनिदिनु त्यसरी चाहिँ, एकतर्फी नभनिदिनु न बेवास्ता भनेको।
बगैदा हामीलाई पीडित महिलाले बताएका छन्, तपाईँले बेवास्ता त हिजो पनि देखाउनु भयो, कतिको बेवास्ता गर्नुभयो भनेर तपाईँले हिजो पनि गर्नुभयो।
ल अब तपाईँ त फेरि आफ्नै हिसाबबाट भन्नुहुन्छ भने त्यहाँ गएर सोधौँ न बेवास्ता हाम्रो मान्छे गएको छ कि छैन, हामी केयर गरेको छ कि छैन होइन।
सर प्रत्यक्ष रूपमा जोसँग तपाईँसँग जो गएका थिए महिला अधिकार कर्मी, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ यति बेला, सुन्नुभयो नि उहाँको आवाज।
सुनेको मैले होइन। अनि उहाँलाई भन्नुहोस् न त्यहाँ सोध्नलाई, मैले सोधेको छ कि छैन, खाना दियो कि दिएन, कोठा खोले खोलेन, अनि कोठा खोलेको छ, खाना दिएको छ होइन। त्यसभन्दा अगाडि पनि हामीले पठाएको थियौँ होइन, उसलाई खाना दिएको छ। अब त्यसरी नभनिदिनु न।
वडा अध्यक्षज्यू, खाना दिनु ठुलो कुरो भएन, तर त्यो नर्कबाट हेर्नुहोस्, यो घटना एउटा चरम यातनासँग मात्र जोडिएको छैन, यहाँ जघन्य अपराध पनि गरिएको छ।
म वडा अध्यक्षलाई सोध्न चाहन्छु सर, एकछिन म बोलौँ?
विशेष गरी 2 पटक गर्भपतन गराइएको छ, ती महिलाको इच्छा विपरीत गर्भपतन गराइएको छ।
अरे त्यो गर्भपतन गराएको कुरा हामीलाई थाहा छैन होइन, त्यो उनको कहिलेको कुरो हो त्यो मलाई थाहा छैन।
यस किसिमको
गर्भपतन गराएको न होइन, अहिलेको न उनको आइरहेको छ गर्भपतन गराएको कि के गरेको होइन, त्यो त मलाई थाहा छैन।
बगैदा तपाईँहरूलाई त्यही विषयमा उजुरी दिनका लागि ती महिला तपाईँ समक्ष पुगेकी थिइन् वडा अध्यक्षज्यू, तर तपाईँहरूले बेवास्ता गर्नुभयो।
ल हामी पुरा टेक केयर गरिरहेछौँ होइन। अघि पनि डिएस साहबले मैले फोन गरेर भने कि त्यो चाहिँ कोठा खोलिसकेछ, उसलाई खाना दिएको छ, हामी टेक केयर गरिरहेछौँ, हामी टेक केयर गर्छौँ। ल त्यही नै हो।
रेणुजी सुन्दै हुनुहुन्छ? हजुर, गाउँ गाउँमा सिंहदरबार
सुनिरहेको छु सर।
ओ रेणुजी, रेणुजी,
भन्ने किसिमको नारा त उहाँले छरपष्ट पारिदिनु भयो यति बेला।
त्यही त यो सिंह सर, सिंहदरबार पनि आएन, के अरे सिंहदरबारमा भएका पदाधिकारीहरू पनि आए, तर त्यो सिंह जङ्गलको सिंह आयो के, एकदमै झम्टेर राख्ने खालको सिंह आयो।
हजुर,
मेरो अन्डरमा बस्न चाहन्छौ भने
उल्टै मिलाउने, उल्टै ढाकछोप गर्ने यस किसिमको सिंह पस्यो।
उल्टै त्यही गर्ने। राति पकाएको खाना अहिले बासी खाना जुन महिला खान्छ यस्तो जाडो महिनामा अहिले खान्छ र अहिले उसको ढोका खोलिन्छ, दराज बन्द छ।
अरे सुन्नुहोस् न, सुन्नुहोस् न, ओ रेणुजी, रेणुजी, ओ रेणुजी, ओ रेणुजी, मेरो पनि कुरो सुन्नुहोस् न।
अनि त्यो चाहिँ कुन खालको सामञ्जस्यता उहाँले गर्नु भएको छ?
अनि एकतर्फी नबोल्नुहोस् न, मेरो पनि कुरो सुन्नुहोस् न।
त्यो चाहिँ कुन खालको काम गर्नु भएको छ उहाँले?
मैले उसलाई सोधेको छ कि छैन एकचोटि कुरो गर्नुहोस् न, कोठा खोलेको छ कि छैन कुरो सोध्नुहोस् न।
तपाईँले सोध्नुभयो तर उसले त राति पकाएको भात खान्छ नि सर।
वडा अध्यक्षज्यू अलि सभ्य भएर प्रस्तुत हुनुहोला। तपाईँ यति बेला राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र एक महिला अधिकार कर्मीसँग कुरा गर्दै हुनुहुन्छ, अलि सभ्य भएर आफ्ना कुराहरू राख्नुहोला।
अनि मात्रै कुरो।
ल मैले सभ्य हिसाबले त राखिरहेको छु।
तपाईँले जे गर्नुभएको छ नि, जस्तो हरकत गर्नुभएको छ हिजोको दिनमा त्यहाँ ती महिलालाई नर्कबाट निकाल्नु पर्ने थियो, यो जघन्य अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनु पर्ने थियो, त्यो तपाईँको दायित्व पनि हो।
ल ल ल ल ल ठिक छ ठिक छ ठिक छ। हाम्रो तर्फबाट हामी के गर्न सक्छौँ त्यो चाहिँ हामी गरौँला।
तर तपाईँले त्यसो गर्नुभएको छैन। यो घटनालाई मिलाउन खोज्नुभयो, ढाकछोप गर्नुभयो, उल्टै ती पीडित ससुरासँग तपाईँले के के कुरा गर्नुभयो थाहा छैन।
त्यो कदापि होइन, त्यो कदापि होइन, त्यो चाहिँ आरोप नलगाइदिनुहोस् है प्लिज। हो त्यो प्लिज त्यो आरोप नलगाइदिनुहोस्। त्यो हामीले ढाकछोप गर्न खोजेको होइन, हामी के गर्न खोजेको होइन, हामी एकदम टेक केयर गरिरहेको छौँ होइन। अब हाम्रो पनि लिमिटेसन छ, जतिसम्म हामी गर्न सक्छौँ त्यो गरिरहेको छौँ। त्यसपछि मैले चाहिँ प्रशासनसँग, प्रहरी प्रशासनसँग पनि मैले समन्वय गरेको छु।
वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, अब त्यहाँ पुगेका वडा अध्यक्षज्यू एकैछिन चुप लाग्नुहोस् प्लिज, एकैछिन मेरो कुरा सुन्नुहोला।
डिएसपी साहबलाई थाहा छ यो कुरो होइन। उनलाई चाहिँ त्यो
अब तपाईँसँगै पुगेका त्यहाँ अन्य महिला अधिकार कर्मीहरूले ती महिलाको उद्धार गर्नुपर्छ, उद्धार गरौँ भनेर भन्दाखेरि तपाईँले ठिकै छ मिलाउँछौँ भनेर भन्नुभयो, तर ती महिलाको अवस्था जस्ताको त्यस्तै छ।
ल भन्नु
अझै पनि रुँदै हामीलाई फोन गरिरहेका छन्, अझै पनि तीमाथि यातना दिने क्रम रोकिएको छैन। भोलिका दिनमा केही कसो किसिमको दुःखद घटना भयो अथवा भयो भने त्यसको जिम्मेवार तपाईँ लिनुहुन्छ?
सुन्नुहोस् न, मैले त भर्खर आधी घन्टा होइन 45, भर्खर 1-1.5 घन्टा अगाडि त मैले उसँग कुरै गरेको थिएँ होइन।
त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ?
अहिले फेरि हामी जान्छौँ त्यहाँ, अहिले जाँदैछौँ हामी फेरि त्यहाँ।
ती महिलाले अझै पनि आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। वडा अध्यक्षज्यू, यदि भोलिका दिनमा केही त्यस्तो किसिमको घटना भयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुहुन्छ? तपाईँले लिनुहुन्छ?
होइन जिम्मेवारी भनेको एकतर्फी कुरो त्यसो नगर्नुहोस् न, मलाई मात्रै जिम्मेवार त्यसमा किन बनाउनुहुन्छ भन्नु त?
हामीले
मैले आफ्नो तर्फबाट, हामीले आफ्नो तर्फबाट वडाको जुन लिमिटेसन छ त्यसमा होइन बसेर हामी काम गरिरहेको छौँ होइन। उसलाई दबाब दिइरहेको छु, उसलाई मैले खरसाङ पारेको छु, यस्तो गर्न मिल्दैन भनेर।
वडा अध्यक्षज्यू, हिजो तपाईँ गएको बेलामा उहाँले 5 दिन पछाडि खाना खान पाउनुभयो, हिजो तपाईँहरू गएपछि, तर त्यस पछाडि अहिलेसम्म उहाँले केही पनि खान पाउनु भएको छैन।
ल ठिक छ, फेरि हामी जान्छौँ होइन। हामी चाहिँ एकदम हामी एकदम पहल गरिरहेको छौँ यसमा होइन, अन्यथा नलिनुहोस्, हामी चाहिँ गरिरहेको छौँ त्यसमा।
तपाईँ जानुभयो, फोटो खिचेर आउनुभयो, घरमै मिलाउँछु भनेर आउनुभयो, तर ती महिला अझै पनि हिजो खाइसके पछाडि अहिलेसम्म ती महिलाले केही पनि खान पाएकी छैनन्।
अरे कोठा खोलाउने भनेको मैले कोठा त खोलाइदिएँ त, खानाको लागि भनेको त खाना चाहिँ के अरे व्यवस्था गराइदिएँ होइन, त्यो त गराएँ नि त मैले
वडा अध्यक्षज्यू, हिजो एक छाक खाना दिएर हुन्छ, अहिलेसम्म भोकै छिन् ती महिला, कस्तो कुरा गर्नुहुन्छ?
कोठा। ल कस्तो एक खास कुरो गर्नुहुन्छ अब होइन।
अहिले पनि उसको देवरले भनिरहेछ कमाएर खाऊ भनेर, जाऊ बाहिर कमाएर खाऊ, म तिमीलाई कमाएर खाना दिने कोही छैन, तेरो श्रीमान पनि छैन, घर परिवारमा सम्पत्ति पनि छैन, तँलाई कसले खाना दिन्छ भन्छ उसको देवरले, जसले उसलाई यौनजन्य दुर्व्यवहार समेत गरेको छ।
ल ठिक छ, उहाँ सोमजीलाई मसँग होइन हामी सँगै जाउँ, म फेरि अहिले जान्छु, हामी होइन टिमै जान्छौँ त्यहाँ होइन।
म यही छु सर, आउनुहोस् न तपाईँ।
ल ठिकै छ, हुन्छ हुन्छ, ल हजुर भन्नुहोस् न।
वडा अध्यक्षज्यू, तपाईँले ती महिलाको उद्धार गर्नलाई विशेष गरी त्यो नर्कबाट निकाल्नका लागि केले रोकेको हो? तपाईँको ससुरासँगको त्यो हुन त ती जो पीडक व्यक्ति हुन्, ती व्यापारी पनि हुन्, पहुँचवाला पनि हुन्, बलशाली छन्, प्रभावशाली छन् भनेर भनिएको छ।
हजुर
तपाईँले त्यही भएर मिलाउन खोज्नु भएको हो, त्यही भएर ढाकछोप गर्न खोज्नु भएको हो यो घटनालाई?
भएन, मिलाउनको गलत अर्थ नभन्नु, त्यो नसोच्नु, त्यो गलत अर्थबाट मैले मिलाउनु भनेको होइन, मैले भनेको त्यो खोल्न लगाउँछु मैले।
सर, तपाईँले त यही प्रश्न पारिदिनु भयो सर, यति ठुलो जघन्य अपराध, दुई दुई पटक ती महिलालाई गर्भपतन गराउन लागिएको छ, दुई दुई पटक ती
उसको बच्चा मारिदियो।
अब कहाँको आरोप मलाई लगाउनुहुन्छ, कहाँको गर्भपतन कहिले गराएको त्यो आरोप मलाई लगाउनुहुन्छ।
महिलालाई गर्भपतन गराउन लागिएको छ सर, बन्धक बनाइएर राखिएको छ, एउटा कोठामा, एउटा बन्द कोठामा थुनिएर राखिएको छ।
अनि यो यो काम गर्न वडा अध्यक्ष लगाएको हो त तपाईँले त्यो
ती महिला दुई पटक गर्भपतन गरिसके पछाडि ती महिला मृत्युको मुखबाट फर्किएकी छन्।
होइन। हरेक स्टेपमा म चाहिँ त्यहाँ त्यो सहजीकरण गरेको छु, मैले सहजीकरणको कुरो गरेको होइन, मैले गरेको छु त्यो आफ्नो आफ्नो स्तरबाट होइन।
यतिसम्मको पीडा दिइएको छ। यो जघन्य अपराध गर्नेलाई तपाईँले सहजीकरण गर्नु भएन।
त्यो होइन आरोप नलगाइदिनुहोस् न, त्यो आरोप लगाउनु त्यसरी पाइँदैन नि, त्यसरी आरोप लगाउनु पाइन्छ।
उल्टै त वडा अध्यक्षले बरु यस्ता ससुराहरूलाई यस्ता देवरहरूलाई समातेर प्रहरीको जिम्मा लाउनुको साटो मिलाउने कुरा नगर्नुहोस् वडा अध्यक्ष, बरु यस्तो अपराधी दुई दुईटा बच्चा मार्ने अपराधी ससुराहरूलाई प्रहरीको जिम्मा
सुन्नुभयो वडा अध्यक्षज्यू, यस किसिमको
मिलाउनु
लाउनुहोस्।
जघन्य अपराध गर्नेलाई कानुनी कटघरामा उभ्याउनुको साटो तपाईँ मिलाउन खोज्दै हुनुहुन्छ।
भनेको त्यो होइन, मिलाउनु भनेको त्यसलाई त्यसरी मिलाउनु मैले भनेको होइन, मैले त्यो कोठा खोल्न लगाउँछु भनेको।
तपाईँ जनप्रतिनिधि भनेको न्यायको मूर्ति हो, एउटा न्याय दिलाउने व्यक्ति हो। तर
ठिक छ हजुर, ठिक छ, त्यो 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 दायित्व मैले पनि सम्झेको छु होइन, सम्झेको छु र पहल गरिरहेको छु।
सर, वडा अध्यक्षज्यू, तपाईँको यो घटना तपाईँ त्यहाँ स्वयं पुग्नुभयो, एकैछिन सुन्नुहोला।
तर हाम्रो पनि एउटा लिमिटेसन हुन्छ नि त, होइन हामी पनि एउटा दायराभित्र छौँ नि त, जनप्रतिनिधि हुँदैमा सबै कुरो थोरै हुन्छ, हाम्रो पनि दायरा छ नि त, हाम्रो पनि दायरालाई त दिनु पऱ्यो नि।
वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, एकैपटक सुन्नुहोला, एकैपटक सुन्नुहोला।
कानुनलाई सहयोग गर्नलाई दायरा चाहिँदैन वडा अध्यक्षज्यू,
ल
त्यसो भए तपाईँले भगाउने दायरा, लुकाउने दायरा, ढाकछोप गर्ने दायरा, यहीका लागि हो तपाईँको भूमिका यति हो त?
कानुनलाई सहयोग गर्न दायरा चाहिँदैन, त कानुनलाई सहयोग गर्नुहोस्, हामी नि तपाईँको सपोर्टमा छौँ।
ल अब मैले त्यो भने मैले हरेक दिन गएर त्यहाँ चाहिँ हामीले होइन यहाँबाट चाहिँ मान्छे पठाइरहेको हुन्छु होइन, त्यहाँ पहल गरिरहेको हुन्छु होइन, उसलाई दबाब दिइरहेको हुन्छु।
वडा अध्यक्षज्यू, सर, तपाईँ सक्नुहुन्न यस किसिमको अपराध गर्ने व्यक्तिलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्न, ती महिलालाई न्याय दिलाउन सक्दिनँ भन्नुहुन्छ भने नजानुहोस्, तपाईँ गएर फोटो मात्रै नखिच्नुहोस्।
अब भन्नुहोस् त होइन, न्याय दिलाउने न्यायको लागि हामीले होइन मैले प्रहरी प्रशासनसँग पनि उ गरेको छु, समन्वय गरेको छु होइन, उसलाई भनेको छु कुनै बेला चाहिँ लुटपिट गऱ्यो भने प्रहरीलाई भने, मलाई भने।
सर, महिलाकर्मीले उद्धार गर्छु भन्दाखेरि तपाईँले किन जिम्मा लिनुभयो? तपाईँले मिलाउँछु भनेर किन भन्नुभयो? यस्तो जघन्य अपराध गरेका व्यक्तिलाई कानुनी दायरामा ल्याउनुको साटो, ती महिलाको उद्धार गर्नुको साटो तपाईँले मिलाउँछु भनेर किन भन्नुभयो?
होइन, मिलाउने भनेको उसलाई उसको खाना उसको बस्ने व्यवस्था पो भने मैले त। मिलाउने भनेको त अरू त उसलाई के मिलाउने मैले? होइन, त्यसको गलत अर्थ ननिकालिदिनुहोस् न, मिलाउनेको अर्थ त्यो होइन नि। होइन, मैले त उसको खाने बस्ने सुरक्षाको व्यवस्था मिलाउने भनेको।
वडा अध्यक्षज्यू, तपाईँ जस्तो जनप्रतिनिधि एउटा अभिभावक भएर नै महिलाले अझैसम्म पनि पीडा भोग्नु परिरहेको स्थिति रहेछ, यो प्रमाणित गर्नुभयो तपाईँले।
सुन्नुहोस् न हजुर, एकचोटि हाम्रो कुरो पनि सुनिदिनुहोस् न। मिलाउने
तपाईँले राजनीतिक आडमा चुनाव जित्नुभयो होला, तर तपाईँको सोच परिवर्तन कतै पनि भएको रहेनछ।
उल्टै आरोप लगाइदिनुहुन्छ भने जे आरोप लगाए पनि त भइहाल्यो होइन, आरोपको कुनै अर्थ छ र त्यसको?
तपाईँको सोच परिवर्तन
मिलाउनेको मतलब मैले भनेको
त्यो देखिएको छैन सर।
कतै पनि भएको रहेनछ।
उसको खाना बस्न होइन र उसको सुरक्षाको व्यवस्था मिलाउँछु, त्यो पो भनेको मैले त।
यति ठुलो अपराध एक महिलामाथि गरिएको छ, तर यसलाई तपाईँ सामान्य घर झगडा भनेर मिलाउन खोज्दै हुनुहुन्छ, ढाकछोप गर्न खोज्दै हुनुहुन्छ एउटा जनप्रतिनिधि भएर।
ठिक छ सर, वडा अध्यक्षजीलाई म एउटा कुरा सोध्छु। वडा अध्यक्षज्यू,
कुनै ढाकछोप मैले गरेको छैन, कुन दिन मैले ढाकछोप गरेको छु?
तपाईँ आउनुहुन्छ ल ठिक छ, तपाईँले त्यो महिलालाई खाने बस्ने वातावरण बनाउनुहुन्छ भने अहिले आएर उसको घरमा दाल चामल तरकारी बस्ने हरेक कोठाहरू छुट्याइदिनुहोस् न आएर त, त्यति हामी
अहिले आउँछु म, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् न, म अहिले आउँछु। कहाँ हुनुहुन्छ? ल ठिक छ, म अहिले आउँछु।
सक्नुहुन्छ
कहाँ हुनुहुन्छ तपाईँ?
हेर्न चाहन्छौँ। ल आउनुहोस्, अहिले
तपाईँ
वडा
आएर
कहाँ हुनुहुन्छ भन्नुहोस् न।
अध्यक्षज्यू?
तपाईँ छुट्याइदिन सक्नुहुन्छ धान चामल सबै।
सक्नुहुन्छ
राति चाहिँ खाना दियो, अहिले आए तिमी कमाएर खाऊ भन्ने उसको देवरले उसलाई खाना दिन्छ पटक पटक, हामी त आउँदैन, तपाईँ त आउनुहुन्न।
अहिले म जान्छु, अहिले हामी जान्छौँ, तुरुन्तै म जान्छु, तुरुन्तै। ल ठिक छ, तुरुन्तै जान्छु ल।
उसले स्वतन्त्र रूपले गरेर खाने वातावरण तपाईँ अहिले आएर बनाइदिनुहोस् न, हेर्छौँ हामी।
वडा अध्यक्षज्यू? सक्नुहुन्छ? महिला अधिकार कर्मीहरू रेणुज्यूले भन्नुभयो उहाँहरू उद्धार गर्न, ती महिलालाई उद्धार गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्नका लागि उहाँहरू तयार हुनुहुन्छ।
हजुर हजुर भन्नुहोस् न। हजुर ल ल ठिकै छ, ठिकै छ, हामी जाँदैछौँ, हामी जाँदैछौँ, तुरुन्तै जाँदैछौँ।
तपाईँ सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? एउटा जनप्रतिनिधि हो तपाईँ, सक्नुहुन्छ
ल के गर्नुलाई?
ती महिलालाई उद्धार गर्नको लागि र दोषीलाई कडाभन्दा कडा कारवाहीका लागि?
एकदम हाम्रो कर्तव्य हो नि, हामी कर्तव्य जुन कर्तव्य त्यो हामी कर्तव्य पुरा गर्छौँ, हामी त्यो निश्चित रूपमा गर्छौँ कर्तव्य पुरा। ल हुन्छ।
कुरा मात्रै गर्नुहुन्छ, तपाईँलाई एकदम सामान्य लागिरहेछ हो यो घटना। यदि तपाईँको छोरी चेली भएको भए कस्तो महसुस गर्नुहुन्थ्यो सर?
कसरी सम्मानित दिएको हौ, कसरी तपाईँ त्यसरी भन्नुहुन्छ त, कसरी आरोप लगाउनुहुन्छ?
कुरा नगर्नु सर, काम गर्नुहोस्, आउनुहोस् तपाईँ अहिले आएर तुरुन्त उसको घरमा सबै कुरा उसलाई छुट्याइदिनुहोस्।
एकतर्फी मात्रै कुरो नसुनिदिनुहोस् न।
अर्को दिनदेखि उसलाई कुनै खालको रोकटोक नहोस्।
ल ल ल, अहिले आउँदैछ हामी। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल
ल आउनुहोस् त।
वडा
र त्यो
अहिले आउँछ हामी।
अध्यक्षज्यू, वडा अध्यक्षज्यू,
दोषीलाई डिएसपी साहबलाई फोन गर्दै आएर दोषीलाई पहिला
हुन्छ हुन्छ हुन्छ, ल ल।
वडा अध्यक्षज्यू, तपाईँको सोच परिवर्तन गर्नुहोस्।
प्रहरीको जिम्मा लाउनुहोस्।
तपाईँको सोच परिवर्तन पक्कै पनि भएको रहेनछ। तपाईँ एउटा जनप्रतिनिधि जस्तो जिम्मेवार व्यक्ति, वडाको अभिभावक,
हेर्नु अब तपाईँ एकतर्फी नै प्रदान गरिराख्नु भएछ भने मैले के भने अब होइन, मेरो सोचमा एकदम परिवर्तन भएको छ त्यो।
तपाईँ जानुहुन्छ? तपाईँ जानुहुन्छ? तपाईँसँग यसरी वाद विवाद गरिरहनु मैले उचित ठानिनँ।
हजुर
तपाईँ जानुहुन्छ? अब ती महिलालाई उद्धारको लागि तपाईँ जानुहुन्छ?
अँ जान्छु, अहिले जान्छु। होइन, हामी त्यसै पनि जानको लागि तपाईँ न अहिले सम्पर्क गरे पनि हामी जान्छौँ अहिले।
सर तपाईँ आफूसँग डिएसपी साहबलाई लिँदै आउनुहोस्, दोषीलाई प्रहरीको जिम्मा लाउनुहोस् र उसलाई बस्ने वातावरण बनाउनुहोस्।
ल अहिले हामी आउँछौँ त त्यहाँ। ल तपाईँ त्यही हुनुहुन्छ, अहिले आउँछ हामी।
ल आउनुहोस्।
ल ठिकै छ, अहिले त्यही जान्छ हामी। हुन्छ हुन्छ, ल
तपाईँ
ल
ल त ल जान्छु जान्छु, अहिले नै जान्छु हामी।
जानुहुन्छ जनप्रतिनिधिज्यू? अहिले नै जानुहुन्छ, तर फोटो खिच्नका लागि मात्रै नजानु होला।
ल जान्छु जान्छु।
फेरि उद्धार गर्नुहोस् ती महिलालाई, त्यो नर्कबाट निकालेर सुरक्षित ठाउँमा राख्नुहोस्।
कहाँ त्यसो हामी जिम्मेवारी लिइरहेको छौँ, कहाँ त्यसो भन्नुहुन्छ?
सक्नुहुन्छ?
ल त ल, ल त ल, हुन्छ हुन्छ,
र जघन्य अपराध गर्नेलाई कानुनी कारबाहीमा ल्याउनका लागि पहल गर्न सक्नुहुन्छ?
एकदम एकदम एकदम। हामी त्यसमा चाहिँ होइन कति पनि कन्सर्न नगरेर त्यसमा चाहिँ हामी लागिरहेको छौँ, लाग्छौँ पनि। ल बुझाउनुहोस् तपाईँलाई।
हस्, यो विषयमा तपाईँसँग हामी टेलिफोन सम्पर्क गरेर थप फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद।
ल हस् हस् हस्, धन्यवाद।
रेणुजी, सुन्दै हुनुहुन्छ मलाई?
सुनिरहेको छु सर।
अब वडा अध्यक्षज्यूको जवाब त हामीले सुन्यौँ, उहाँ त्यति खासै जिम्मेवार देखिनु भएन। आफै मिलाउन तल्लीन देखिएको र ढाकछोप गर्न तल्लीन देखिएको यो जघन्य अपराधलाई पनि उहाँहरू लुकाउनका लागि, मिलाउनका लागि खोजेको जस्तो उहाँको जवाबबाट पनि प्रश्न भयो। अब तपाईँहरूको पहल चाहिँ के रहन्छ यो बताउनुहोस् त।
हाम्रो पहल सर, हामी त राति पनि आयो, यो महिलालाई यहाँबाट निकालेर पहिला सुरक्षित ठाउँमा राख्छौँ र कानुनी प्रोसेसमा के कति काम भइराखेको छ, के गर्न बाँकी छ, त्यो तुरुन्तै गरेर यी दोषीहरूलाई कानुनी कठघरामा ल्याउने प्रयासमा हामी जुटिसकेका छौँ रातिदेखि नै।
हजुर
तर वडाध्यक्षले त्यसरी भनिसकेपछि लौ न त स्थानीय सरकारले पनि गरिराखेको छ र डिएसपीलाई बोलाउनु भएको छ भने डिएसपी साहब आफै पनि जिम्मेवार हुनुहुन्छ र उहाँहरू पनि जिम्मेवारी आफ्नो वहन गर्नुहुन्छ भनेर हामीले राति छोडेर गएको हो। तर फेरि त्यो बहिनी त्यसरी रातिको बासी भात खाएर र अहिले दिन बिहानै उठ्ने बित्तिकै तिमी कमाएर ल्याउँछौ भने खाऊ, कमाएर ल्याउँदैनौ भने नखाऊ भन्ने जस्तो वातावरण बनिसकेपछि फेरि हामी आयौँ र हामी उद्धार गर्न तयार छौँ।
हजुर
हामी उसलाई ल्याएर त्यो निकालेर यहाँबाट तुरुन्तै सेफ हाउस पठाउँछौँ र कानुनी प्रोसेसको लागि सपोर्ट गर्छौँ र तपाईँहरूको सपोर्ट पनि चाहिन्छ हामीलाई, त्यो पनि माग्छौँ।
हजुर, पक्कै पनि। अब हजुर, अब सबैभन्दा ठुलो अपराध त के भएको छ भने एउटा आमाको मातृत्व सम्बन्धीको अधिकार खोसिएको छ, जघन्य अपराध गरिएको छ, दुई दुई पटक गर्भपतन गराइएको छ।
एकदमै मातृत्व लुटिएको छ सर,
त्यो गर्भपतन गराउँदाखेरि ती मृत्युको मुखबाट फर्किएकी छन् महिला, आफ्नो ज्यानलाई बल्ल तल्ल जोगाएकी छन् र यति बेला चरम यातनामा बन्धक बनेर बस्नु परेको स्थिति छ।
एकदमै सर हो। हजुर
तपाईँहरू त्यहाँ जाँदाखेरि ती महिलाको अवस्था कस्तो थियो यसबारे अलिकति हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् त।
एकदमै त्यो हो सर।
सर, हामी जाँदाखेरि त्यो महिला यहाँनिर रोडमा बाहिर बसिराख्नु भएको थियो एउटा बेन्चमा, हातमा चोट लागेको अवस्था र म 6 दिनदेखि 7 दिनदेखि 5 दिनदेखि म खाना खाएको छुइनँ, एक दिन म मुढी किनेर खाएको छु ल, एक दिन घटाउँदा पनि म 6 दिनदेखि खाना खाएको छुइनँ भनेर एकदमै रोइराख्नु भएको थियो, गुहार गरिराख्नु भएको थियो, सबैलाई आफ्नो पीडा चित्कार सुनाइराख्नु भएको थियो।
हजुर
तर उहाँको चित्कारमा यति धेरै पीडा थियो कि कसैले सम्बोधन गरिराखेको छैन मेरो कुरा, कसैले मलाई सुनिरहेको छैन, मेरो यो संसारमा कोही छैन जस्तो खालको उहाँलाई फिल भइरहेको थियो। तर हामी आइसकेपछि मलाई नि सपोर्ट गर्ने यहाँनिर कोही छ र उसले दिदी मलाई खाने वातावरण बनाइदिनु, बस्ने वातावरण बनाइदिनु, म यहाँ सुरक्षित रहन चाहन्छु दिदी भनेर हामीलाई एकदमै गुहार गर्यो।
हजुर
त्यतिखेर पनि हामीले वडा अध्यक्षलाई एकदमै भन्यौँ, सर यसलाई सुरक्षित राख्ने वातावरण बनाइदिनु, यसको बेड छैन, यसको कोठामा तालचा लागेको छ, अर्को कोठामा ऊ सुत्छ, कसरी सुत्छ, के ओढ्छ, लाइट छैन, खानेकुरा छैन। त्यतिखेर किचन खोलिदियो, किचनमा अलिकता भात पकाएर खाएर बिहान फेरि खाना पाएन, राति त्यही गुन्द्रीमा सुत्यो, ओछ्याउना पनि छैन, केही छैन, उसलाई सुत्ने व्यवस्था छैन।
हजुर
एउटा कोठा छ, त्यो कोठामा एउटा गुन्द्री ओछ्याएर सुत्छ, ओढ्ने केही छैन। त्यो कसरी रात काटिराखेको होला यहाँनिर यो घरमा। त्यो अवस्था हेरिसकेपछि सर यो एकदमै अमानवीय व्यवहार भयो, यो राम्रो भएन, के गर्ने, कसरी गर्ने, अहिले तत्काल त्यो व्यवस्था गरौँ, होइन भने तपाईँ आफ्नो सचिव बोलाएर त्यो कोठा खोलिदिनु, जुन कोठामा यसको सुत्ने व्यवस्था छ, जुन कोठामा यसको ओछौना बिछौना छ त्यही कोठामा सुत्छ, हुँदैन म भोलि बिहान 10 बजे खोल्छु। तर अहिले आउँदाखेरि त्यो बहिनीले भन्छ दिदी भर्खर आधा घन्टा भयो भर्खर खोलेर गएको छ मेरो कोठा, अनि 10 बजे खोल्ने कोठा चाहिँ 2:30 बजे खुलेको छ।
हजुर। अब विशेष गरी जो
त्यो बहिनी रातिको निद्रा पनि मार्ने ठाउँ पाइराखेको छैन,
हजुर अब रेणुजी, जस्तो अब उहाँमाथि जुन किसिमको अपराध भएको छ, उहाँमाथि जुन किसिमको यातना भएको छ, ती त्यसको गर्भपतनको कुरा छ, जुन यो गर्भपतन गराइएको केही प्रमाणहरू पनि हामीसँग छन्, पोलिक्लिनिकका रिपोर्टहरू पनि हामीसँग प्राप्त भएको छ।
यस्तो अवस्था छ।
त्यो रिपोर्ट हामी तपाईँहरूलाई पनि उपलब्ध गराउँला।
हजुर
यसरी यो किसिमको हरकत गर्ने, जघन्य अपराध गर्ने व्यक्तिलाई कडाभन्दा कडा कानुनी कारबाही हुनका लागि विशेष गरी तपाईँहरूलाई पनि हामी यो प्रमाणहरू उपलब्ध गराउला। हामीसँग केही डकुमेन्ट्सहरू उपलब्ध रहेका छन् र यस घटनालाई लिएर विशेष गरी प्रहरी प्रशासनमा पनि उनले यसअघि पनि उजुरी दिएको बताएकै छन्।
एकदमै सर, हजुर हजुर
तर प्रहरीको भूमिका, प्रहरीको सक्रियता कस्तो पाउनु भएको छ यो घटनालाई लिएर? हिजो पनि तपाईँहरूसँग प्रहरी जानुभयो, डिएसपी साहब स्वयं त्यहाँ गएर फर्किनु भएको बताइएको छ।
अब हजुर हजुर डिएसपी साहब त हिजो आएर डिएसपी साहब हिजो आएर सपोर्ट गर्नु भएको छ, थानामा गएर छलफल गरेर मिलेर आएका छन् यिनीहरू।
कार्तिक 16 गते उनले उजुरी पनि दिएकी छन्। हजुर हजुर
तिमीहरू अस्ति हामीले हिजो चाहिँ डिएसपी साहबसँग कुरा गर्दाखेरि त्यो अदालतमा मुद्दा चलिराखेको कारणले गर्दाखेरि हामीले गर्न मिल्दैन, तर हामीलाई अदालतले चिठी दियो र अर्को कुनै यस्तो खालको मुद्दाहरू जुन खालको बहिनीको बयान छ त्यो खालको मुद्दा आयो भने हामी तुरुन्तै यसलाई लगेर त्यहाँनिर थुन्न तयार छौँ, समात्न तयार छौँ भनेर प्रहरीले भनेको छ। हामीलाई हामी गर्न तयार छौँ, तर हामीलाई अदालतले एउटा चिठी काटिदिनुपर्छ यो मुद्दामा यसरी गर भनेर। या त अर्को मुद्दा जुन खालको भ्रूण हत्याको कुराहरू आएको छ त्यो भ्रूण हत्याकै मुद्दाहरू अदालतमा छैन भने त्यो मुद्दाहरू लेखेर ल्यायो भने म तुरुन्तै यिनीहरूलाई लगेर समातेर लान्छु र यस अपराधीलाई कडाभन्दा कडा कारबाही गर्छु भनेर डिएसपी साहबले प्रतिबद्धता गरिसक्नु भएको छ हिजो साँझ।
हजुर हजुर। अब यस सम्बन्धी उजुरीका लागि विशेष गरी अब यहाँहरू जस्तो महिला पनि हुनुहुन्छ, अधिकार कर्मीहरू, यहाँहरूले पनि आफ्नो तर्फबाट उजुरीका लागि पहल गर्न सक्नुहुन्छ।
हजुर एकदमै सर, हामी त्यो गर्न तयार छौँ, एकदमै
भ्रूण हत्या भएको छ, यसका लागि तपाईँहरूले उजुरी गरिदिन सक्नुहुन्छ?
एकदमै सर हामी गर्न तयार छौँ। अहिले यदि हामी त्यो बहिनीलाई लिएर गयो भने त्यो बहिनीको बयान आधारले वकिल तुरुन्तै यहाँको परियोजनाको वकिल छ हामीसँग, आफै प्रदेशको वकिल छ, तुरुन्तै वकिल बोलाएर उहाँलाई कानुनी सपोर्ट के चाहिन्छ त्यो गर्छौँ। मानसिक सपोर्ट म एज अ काउन्सिलर उहाँलाई म मानसिक सपोर्ट के चाहिन्छ म काउन्सिलिङ गर्छु, उहाँलाई मानसिक सपोर्ट पनि गर्छु। र हामीसँग भएका विभिन्न सङ्घ संस्थाहरू छन् यहाँनिर, ती सङ्घ संस्थासँग आर्थिक सपोर्ट कानुनी सहयोगको लागि आर्थिक सपोर्ट चाहिन्छ भने त्यो पनि गर्न हामी तयार छौँ सर।
हजुर
उसलाई चौतर्फी सपोर्ट गर्न हामी तयार छौँ, बशर्ते यहाँबाट हामीले जुन वाचा गर्नु भएको छ वडा अध्यक्ष, त्यो वाचा उहाँले कसरी पुरा गर्नुहुन्छ, गर्नुहुन्न भने हामीलाई कम्तीमा जिम्मा लाउनलाई उहाँलाई सपोर्ट गर्नुभयो भने हामी त्यो अनुसारले उहाँलाई सपोर्ट गर्न तयार छौँ सर।
हजुर रेणुजी, अब यो त एउटा घटना हामी समक्ष आयो, मिडिया मार्फत यहाँहरूले पनि जानकारी पाउनुभयो, धेरैलाई यो जानकारी पुग्यो। ती पीडित महिलाले हामी समक्ष आफ्नो पीडाहरू, आफ्नो याचनाहरू गरिसके पछाडि यो विषय बाहिर आएको छ। तर गाउँठाउँमा यस किसिमका घटनाहरू थुप्रै होला। तपाईँहरू महिला अधिकारका लागि लडिरहेको, महिलाको हकितका लागि लडिरहेको, महिला हिंसा विरुद्ध तपाईँहरूले आफ्नो आवाज बलियो बनाइरहेको स्थिति पनि छ।
धेरै छ सर। हजुर
अब यो घटनाहरूलाई लिएर एउटा उदाहरण मात्र हो। तपाईँहरूले आफ्नो भूमिका सक्रियताका साथ निभाउनु हुनेछ। ती महिलालाई न्याय दिलाउनका लागि यहाँहरूको भूमिका अहम रूपमा अगाडि बढ्नेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। यहाँहरूसँगै हामी रहनेछौँ, हाम्रो साथ पनि रहनेछ र अन्य सरकारवाला निकायहरूलाई दबाब दिएर उहाँको न्यायका लागि र पीडकलाई, जो पीडक व्यक्तिहरू छन् उहाँको कारवाहीका लागि हामीले तदारुकता देखाउनु पर्नेछ।
हजुर सर, एकदमै कारबाहीको लागि एकदम तयार छौँ सर।
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग विशेष गरी हामी टेलिफोन सम्पर्कमा फेरि फलोअप गर्नेछौँ।
धन्यवाद सर, धन्यवाद। हामी छौँ सर, एकदम तयार छौँ। हस्।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग महिला अधिकार कर्मी रेणु कर्ण। उहाँ पनि घटनास्थलमा हिजो उद्धारका लागि पुग्नु भएको थियो, तर वडा अध्यक्षले आफूले यो घटना घरमै मिलाउने भन्दै भनेपछि महिला अधिकार कर्मीहरूले उद्धार गर्नुपर्छ भन्दा भन्दै पनि उद्धार गर्न नसकिएको स्थितिबारे बताएका छन्। र यति बेला यसबारे हामी थप बुझ्नेछौँ हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनी, जो प्रत्यक्ष रूपमा घटनास्थल पुग्नु भएको थियो, सरोकारवाला निकायको उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। त्यस पछाडि उहाँसहित अन्य सरोकारवाला निकाय, प्रहरी सँगसँगै स्थानीय जनप्रतिनिधि र महिला अधिकार कर्मीहरू सहितको टोली त्यहाँ पुगेको थियो। त्यहाँ के के भयो र के कारणले उहाँको उद्धार हुन सकेन, अहिलेको अवस्था के छ, यसबारे जानकारी लिन्छौँ। हामीसँग टिभी जर्नलिस्ट दिलीप सहनी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। दिलीप सुन्दै हुनुहुन्छ मलाई? दिलीप सुन्दै हुनुहुन्छ? दिलीप सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला टिभी जर्नलिस्ट दिलीप सहनी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिलीपजी, यति बेला तपाईँ घटनास्थलमै हुनुहुन्छ?
हजुर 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 वीरेन्द्र।
घटनास्थलमै हुनुहुन्छ तपाईँ यति बेला? पीडित महिलाको घरमा हुनुहुन्छ?
म ती महिला छु।
अहिले त्यहाँ अवस्था के छ? ती महिलाले के बताइरहेका छन्? सासू ससुराहरूले के भनिरहेका छन्, यसबारे बताउनुहोस् त।
वास्तवमा हिजोदेखि हामी उहाँ पीडित महिलाको घरमा आइपुग्दाखेरि उहाँहरू कोही हामी लगायत सुरक्षाकर्मी, महिला अधिकारकर्मी, मानव अधिकारकर्मीहरू सबै आइरहँदा हामी यो घरमा अवस्था उहाँलाई घर बाहिर राखिदिएको अवस्था थियो।
हजुर
हामीले त्यही उसमा जुन कि वडा अध्यक्षले प्रतिबद्धता वातावरण भन्ने कुरा गरिरहँदा ठ्याक्कै आज हामीले पुगिसकेपछि घन्टा अगाडि उहाँले उहाँको र उहाँलाई घरमा प्रवेश गराएको छ। तर के भयो अहिले कुरा के भइरहेछ भनेदेखि अहिले पनि यहाँनिर जुन पीडित प्रभावितहरू, महिला अधिकार कर्मीहरू पनि यहाँ आइपुग्नु भएको छ र पीडित प्रभावितलाई पनि एक किसिमले उहाँहरूले पनि हेरिरहनु भएको छ, के छ घटना विषय अझ जानकारी थप लिँदै हुनुहुन्छ।
हजुर।
र उहाँलाई आज एक घन्टा अगाडि गृह जुन घर खोलिदिएको छ, उहाँलाई घरमा प्रवेश गराउने राख्ने भन्ने किसिमले सहमति भइरहेछ।
हजुर
र उहाँको घर परिवारहरूको पनि जुन कुराहरू सुनिँदाखेरि बुझ्दाखेरि उहाँको खास गरिकन सासूले हामीले त्यस्ता खालको कुनै किसिमको दुःख दिएका छैनौँ, हामीले अहिले पनि राख्ने प्रयास गर्दैछौँ।
हजुर
हामीमाथि यस्ता दुई तिन किसिमका मुद्दाहरू हालिसकेपछि अब यो घरमा कि वातावरण राम्रो सहज भए पनि राख्न मन भए पनि तर जुन किसिमले यौन दुर्व्यवहारको मुद्दा हामीमाथि राखिदिएको छ, मेरो श्रीमानमाथि राखिदिएको छ भनेको अर्थ ससुरामा
हजुर। दिलीप, ठिक छ, यो त ती सासू ससुराले बताएको कुरा भयो, तर पीडित महिलाले के भनिरहेको छन् यति बेला? पीडित महिला के बताउँछिन्?
हामीलाई पीडित महिलाले भनिरहनु भएको छ, ठिक छ हामीले घर खोलिदियो, हामीले घरमा बसिरहेछौँ, तर जुन तरिकाले खाना छुट्टै पकाऊ छुट्टै बनाएर खाऊ भन्ने किसिमले भनिरहनु भएको छ, तर खानाको लागि हाम्रो घरमा चामल अथवा पकाउनलाई केही पनि छैन भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर
तर त्यही उहाँको सासू घरमा चामल छँदैछ, तरकारीहरू भन्छन् होइन, र त्यो चिज आफैमा पकाएर खाँदा भयो
हजुर। दिलीपजी, जस्तो अब अन्तिममा जस्तो ती महिलाको आज नै उद्धार हुन सक्ने र त्यहाँबाट सुरक्षित स्थानमा सार्न सकिने स्थिति देखिएको छ कि छैन, के छ अवस्था?
भन्दै हुनुहुन्छ।
दिलीप सुन्दै हुनुहुन्छ मलाई?
अनि हामीले यहाँनिर एबोर्सनका जुन थियो, एबोर्सनका लागि डकुमेन्ट जुन कागजातहरू पनि च्यातेर फालिदियो भनेर त्यो पीडितले आफ्नो ससुराबाले त्यो च्यातेर फालिदिएको अवस्था छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
हामीले खास गरिकन त्यो पोलिक्लिनिक जहाँ उहाँको एबोर्सन भएको थियो, सहमतिमै भएको थियो भनेर भन्दै हुनुहुन्छ, तर त्यहाँको डाक्टर चिकित्सकलाई हामीले गएर सोध्यो, हस्पिटल प्रशासनलाई गएर सोधेका छौँ। उहाँले के भन्नुभएको छ भने यसरी ब्लिडिङ भएको अवस्थामा पेसेन्ट थियो, फागुनको 26 गतेतिर उहाँ आउनु भएको थियो र उहाँहरूलाई यकिन गर्न के गाह्रो भयो भने एक्ज्याक्ट एबोर्सनै गरेको पनि होइन, उहाँहरूको ब्लिडिङ भइरहेको थियो, अलरेडी उहाँहरूले औषधि खाएको होला हुनुपर्छ र जुन ब्लिडिङ भइरहेको थियो त्यो अवस्थामा हामीले उहाँलाई जुन ट्रिटमेन्ट गरियो, औषधि उपचार गरेको अवस्था हामीलाई भनिरहनु भएको छ।
हजुर हजुर
तर जुन उहाँ पीडितसँग कुरा गर्दाखेरि उहाँसँग जति पनि डकुमेन्टहरू उहाँसँग थियो, त्यो डकुमेन्ट पनि उहाँको ससुराबाले च्यातेर फालिदिएको हो अथवा प्रमाण नष्ट गरिदिएको हो भनेर उहाँको आरोप रहेको छ।
हस्, जानकारीका लागि धन्यवाद दिलीप। यसबारे थप तपाईँ स्थलगत रूपमा त्यही पुग्नु भएको छ, थप विवरणहरू थप अपडेटहरू लिनुहोला र सकेसम्म आज नै उहाँलाई सुरक्षित स्थानमा सार्नका लागि त्यहाँ सम्बन्धित निकायलाई दबाब दिनुहोला, पहल गर्नुहोला। हामी यस विषयमा तपाईँसँग थप जानकारी लिनेछौँ, अपडेटमा रहनुहोला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले टिभी जर्नलिस्ट दिलीप सहनी जो यति बेला घटनास्थलमा हुनुहुन्छ, पीडितको घरमा पुग्नु भएको छ, त्यहाँबाट अपडेट लियौँ र यस घटनाको विषयमा निरन्तर रूपमा हिजोदेखि नै कार्यक्रममा रिपोर्ट प्रसारण गरेदेखि नै र पीडितको गुनासो आइसके पछाडिदेखि नै हामी निरन्तर रूपमा यो विषयमा फलो गरिरहेका छौँ। थप अपडेट आगामी कार्यक्रममा आम दर्शक महानुभावहरूलाई देखाउने नै छौँ र कार्यक्रम सकिसके पछाडि पनि थप यस घटनाको वास्तविकता बुझ्ने कोसिसमा हामी निरन्तर रूपमा पीडित महिलाको सम्पर्कमा र हाम्रा टिभी जर्नलिस्ट लगायत अन्य सरकारवाला निकायको सम्पर्कमा रहिरहनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८01५ ७ 24 24 र भाइबर नम्बर ९८८४ ०११ ०३७मा तपाईँले कल गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।